फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाबाट 16 जना महिला उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्। तर तीमध्ये चितवन 3बाट उम्मेद्वार बनेकी सोभिता गौतमको प्रतिस्पर्धा सबैभन्दा बढी चर्चामा आएको छ। सोभिताको चर्चा बढ्नुको मुख्य कारण भरतपुर महानगरपालिकाकी सफल मेयरका रूपमा परिचित रेणु दाहालसँगको प्रतिस्पर्धा हो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डकी छोरी समेत रहेकी दाहालले स्थानीय तहमा लामो समय नेतृत्व गर्दै विकास निर्माणमा आफ्नो अलग पहिचान स्थापित गरिसकेकी छन्। राजनीतिक रूपमा प्रभावशाली दुई महिला उम्मेद्वार बीचको प्रतिस्पर्धाले चितवन 3लाई राष्ट्रिय स्तरमै चासोको निर्वाचन क्षेत्र बनाएको छ। चुनाव नजिकिँदै जाँदा सामाजिक सञ्जालमा प्रतिस्पर्धीलाई लक्षित गरेर निम्न स्तरका अभिव्यक्ति बढेको देखिएको छ। विशेष गरी केही समर्थकहरूले रेणु दाहालको योग्यता र क्षमतामाथि प्रश्न उठाउने टिप्पणी गरेका छन्। सोभिता गौतमले भने प्रतिनिधि सभा सदस्यको भूमिका विकास निर्माण भन्दा कानुन निर्माणसँग जोडिएको बताउँदै आएकी छन्। घर दैलो अभियानका क्रममा उनले भनेकी छन्, प्रतिनिधि सभाको मुख्य काम कानुन बनाउने हो। राम्रो कानुन बनेपछि विकास स्वत अघि बढ्छ। 2079 सालको निर्वाचनमा काठमाडौँ 2बाट विजयी हुँदै चर्चामा आएकी सोभिता गौतम प्रखर वक्ताका रूपमा चिनिन्छिन्। उनले त्रिभुवन विश्वविद्यालयको नेसनल ल कलेजबाट कानुन विषयमा स्नातक गरेकी छन् भने अधिवक्ता र पत्रकारितामा समेत अनुभव हासिल गरिसकेकी छन्। दोलखामा जन्मिएकी गौतम यसपटक आफ्नो पुरानो क्षेत्र छाडेर चितवन 3बाट उम्मेदवारी दिएको विषयमा आलोचना पनि भइरहेको छ। उनले भने पारिवारिक सम्बन्ध र बसोबासका कारण सो क्षेत्र रोजेको बताउँदै आएकी छन्। राजनीतिक विश्लेषक इन्द्रा अधिकारीका अनुसार चितवन 3को बढी चर्चा हुनुमा दुई प्रभावशाली नेतृत्व बीचको प्रतिस्पर्धा मुख्य कारण हो। उनले भनिन्, रेणु कार्यकारी भूमिकामा 9 वर्ष काम गरेर खारिएकी नेता हुन् भने सोभिता नयाँ पुस्ताको प्रतिनिधित्व गर्ने सक्षम उम्मेद्वार हुन्। तर आफूलाई स्थापित गर्न प्रतिस्पर्धीलाई कमजोर देखाउने प्रवृत्ति गलत हो। उनका अनुसार दुवै उम्मेद्वार आफ्ना आफ्ना पार्टी नेतृत्वसँग नजिक रहेकाले जित हारलाई प्रतिष्ठाको विषय बनाइएको देखिन्छ। राजसभाका अन्य महिला उम्मेद्वारहरू भने तुलनात्मक रूपमा कम चर्चामा रहेका छन्। झापा 2बाट उम्मेद्वार बनेकी इन्दिरा राणा मगर अन्तर्राष्ट्रिय स्तरमै परिचित सामाजिक अभियन्ता हुन्। उनले विघटित प्रतिनिधि सभामा उपसभामुखको जिम्मेवारी समेत सम्हालेकी थिइन्। यस्तै काठमाडौँ 1 की रन्जु दर्शना, ललितपुर 3 की डाक्टर तोसीमा कार्की, हुम्ला 1 की टाँसी लाहाजोम शेर्पा, कैलाली 1 की कोमल ग्यावाली लगायतका उम्मेद्वार चुनावी मैदानमा भए पनि अपेक्षाकृत कम चर्चा भएको देखिन्छ। धादिङ 1मा सामाजिक अभियन्ता तथा कलाकार आशिका तामाङ पनि राजसभाबाट उम्मेद्वार बनेपछि ध्यान आकर्षित भएको छ। लामो समयदेखि कम्युनिस्ट दलको प्रभाव रहेको क्षेत्रमा उनले पुराना राजनीतिक नेतासँग प्रतिस्पर्धा गरिरहेकी छन्। सामाजिक सेवामा सक्रिय तामाङ भ्रष्टाचार र बेथिति विरुद्ध आवाज उठाउँदै आएकी अभियन्ताका रूपमा चिनिन्छिन्। विश्लेषक अधिकारीका अनुसार महिला उम्मेद्वार बीच प्रत्यक्ष प्रतिस्पर्धा हुँदा मात्र बढी चर्चा हुने प्रवृत्ति देखिएको छ। पुरुष प्रधान राजनीतिक संस्कारका कारण महिलाहरू अझै पनि चुनावी प्रतिस्पर्धामा ओझेलमा पर्ने गरेको उनको भनाइ छ। महिलाले राजनीति गर्न सक्दैनन् भन्ने सोच अझै समाजमा गहिरो छ। त्यो मानसिकता नबदलिँदासम्म महिला उम्मेद्वारको योगदान पर्याप्त रूपमा चर्चा हुन सक्दैन, उनले भनिन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट 16 जना महिला उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्।